ए ल्याइरहनु भएको छ र ए प्लसमा अपग्रेड गर्न मन छ भनेदेखि उहाँहरूको लागि चाहिँ एउटा स्पेसल टिप छ यतापट्टि। यो प्रश्न सोध्न सक्छ। त्यो फ्लो चार्टहरू बनाउनुहुन्छ भने पनि यो टिचरको नजरमा चाहिँ एकदमै राम्रो कन्सिडर गरिन्छ, ठिक छ। जस्तो शहीद भन्ने युनिट अथवा च्याप्टरबाट तपाईँलाई प्रश्न सोधिएको छ भनेदेखि तपाईँले चाहिँ यसरी हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने कोट चाहिँ बिगिनिङमा स्टेट गरिदिन सक्नुहुन्छ। अथवा hello guys, welcome back into my regular SEE class 10 related भिडियोजहरूमा चाहिँ। सो लास्ट मेरो एसईई क्लास 10 को स्टुडेन्ट्सहरूको लागि अनाउन्समेन्ट भिडियो पछि चाहिँ I guess this is the first video for this year which I will be uploading content related to class 10। र फर्स्ट सब्जेक्ट मैले चुज गरेको छु भिडियोको स्टार्टिङ बोनी राम्रो होस् भनेर चाहिँ सामाजिक अध्ययन विषय, जुन चाहिँ केही वर्ष यता चाहिँ स्टुडेन्ट्सहरूको नाकमा दम गर्ने विषय भएको छ, जबबाट टिपिकली यो बोर्डिङ स्टुडेन्टहरूको चाहिँ इङ्ग्लिसबाट सोसल नेपालीमा कन्भर्ट भयो सामाजिक भनेर। सो मुख्य कारण मैले भिडियो बनाउनु भनेको चाहिँ at the end of this video you will be learning कि सामाजिकको क्वेसन पेपर 75 मार्क्सको जुन तपाईँको डेस्कमा राखिन्छ अब आउँदो बोर्ड एक्जाममा, त्यसलाई सल्भ कसरी गर्ने प्रपरली भइ नै हाल्यो। इच एन्ड एभ्री इन्डिभिजुअल ग्रुपको आन्सर चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ, कसरी अप्टिमाइज गर्न सक्नुहुन्छ, which will ensure that तपाईँको चाहिँ आफूले सोचेको जतिको ग्रेड आओस्। अथवा नर्मली ए आइरहने स्टुडेन्टहरूले चाहिँ के यस्तो एक्स्ट्रा पोइन्ट्सहरू थप्न सक्नुहुन्छ जसको कारणले चाहिँ तपाईँको ए प्लस आउन सक्छ भनेर will be discussing about that. र बिफोर बिगिनिङ प्लिज यो सेसनलाई चाहिँ अन्डर एस्टिमेट नगर्नु होला, किनभनेदेखि यो सबै मेटेरियल्स चाहिँ हाम्रो एक्सपर्ट टिमले बनाएका छौँ, जसमध्ये तपाईँको सिनियर टपर्सहरू जसले एसईमा 4मा 4 GPA score गर्नुभएको छ, they have help me to prepare these materials for you guys. Aditi Paudel बहिनी, I want to thank you for helping me to create such a wonderful material for 2081 ब्याचको स्टुडेन्ट्सहरूको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो एसईई 2081 को भाइबर ग्रुप तपाईँले जोइन गर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा छ। Without any delay let's start our today's video. So सर्वप्रथम चाहिँ let us all begin हैन। अब सेन्टअप पनि आइरहेको छ तपाईँको एउटा quick revision about how to approach questions अथवा तपाईँको प्याटर्न चाहिँ कस्तो हुन्छ त बोर्ड एक्जाममा भनेर। So I guess you all know that तपाईँको चाहिँ तीनवटा ग्रुपहरू हुन्छ हैन, ग्रुप समूह क, ख, ग भनेर। सो समूह कमा चाहिँ तपाईँको 1 मार्क्सको 11वटा क्वेसन्सहरू आउँछ। त्यसपछि समूह खमा चाहिँ तपाईँको 4 मार्क्सको 9वटा क्वेसन्सहरू आउँछन् भनेदेखि तपाईँको समूह ग, जसलाई हामीहरूले लङ क्वेसनहरू पनि भन्छौँ अथवा लामो उत्तर आउने प्रश्न, जसको चाहिँ प्रत्येकको मार्क्स 7 मार्क्स हुन्छ अनि क्वेसन चाहिँ 4वटा हुन्छन्। भनेपछि समूह कबाट 11 मार्क्सको क्वेसन, समूह खबाट 36 मार्क्स है, सबसे इम्पोर्टेन्ट ग्रुप यो हो। यसरी तपाईँले फिगर आउट गर्न सक्नुहुन्छ मार्क्सको बेसिसमा चाहिँ। समूह गबाट चाहिँ तपाईँलाई 28 मार्क्सको क्वेसन्सहरू आउँछन्। अब फर्दर प्रोसिड गरौँ। सो ग्रुप ए अथवा समूह क को प्रश्नहरू आयो भनेदेखि चाहिँ त्यसको चाहिँ स्ट्राटेजी कस्तो हुनसक्छ त तपाईँहरूको लागि, toppers strategy. So you can clearly see it over here होइन। फर्स्ट कुरा भनेको समूह क को प्रश्नहरूको उत्तर चाहिँ अति छोटो हुन्छ, तपाईँले एक्ज्याक्ट एन्सर दिनुपर्ने हुन्छ, किनभनेदेखि धेरै लेखेर धेरै मार्क्स आउने भन्ने चाहिँ यो समूहमा लागू हुँदैन। र यो समूह एउटा यस्तो समूह पनि हो जसबाट चाहिँ तपाईँले आफ्नो समूह ख र ग को लागि चाहिँ समय बचाउन सक्नुहुन्छ। यताको प्रश्नहरू चाँडो चाँडो सल्भ गरिदिएर समूह ख र ग को लामो लामो प्रश्नतिर तपाईँ प्रोसिड गर्न सक्नुहुन्छ यताबाट समय चोरेर। र टिचर्सहरूको अति छोटो उत्तरमा सोधिने प्रश्नको वान अफ the favourite प्रश्न भनेको चाहिँ यो मिति सम्बन्धी क्वेसनहरू हुन्छ, ठिक छ। सो जब पनि तपाईँहरूलाई अति छोटो उत्तरमा चाहिँ मिति सोधिन्छ त्यति बेला चाहिँ तपाईँले त्यसको यो एडीमा छ कि त्यो मिति विक्रम सम्वतमा छ, यो चाहिँ एकदमै खुला र प्रष्ट रूपमा लेखिदिनु पर्ने हुन्छ। जस्तो एउटा आउन सक्ने प्रश्न मैले अहिले देखिरहेको भनेको अहिलेको वर्तमान गतिविधिबाट चाहिँ रुसले युक्रेनलाई कहिले आक्रमण गरेको थियो भनेर है त। सो यस्तो प्रश्न तपाईँले सोधिएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ खुलाइदिनु पर्यो। तपाईँले एडीमा लेखिरहनु भएको छ मिति, जुन अब अन्तर्राष्ट्रिय छ भनेदेखि एडीमै लेख्नुपर्ने हुन्छ, अथवा नेपालको केही मिति सोधेको छ भनेदेखि तपाईँले बिएसमा लेख्नुपर्ने हुन्छ है। यो प्रश्न सोध्न सक्छ, रुसले युक्रेनलाई कहिले आक्रमण गरेको छ भनेर थियो भनेर। अब थाहा छैन भनेदेखि प्रश्न गुगलमा खोज्नुहोस्, कमेन्ट गरिदिइ नै हाल्नुहोस् तल त्यो आन्सरलाई। यो जति कमेन्ट गर्नुहुन्छ त्यति नै तपाईँको आन्सर चाहिँ तपाईँको दिमागमा रिटेन हुन्छ, ठिक छ। सब्सक्राइब गर्नु होला त्यही भएर च्यानललाई। सो अर्को अब एउटा इक्जाम्पल पनि दिएको छौँ हामीले तपाईँले यता कि तुष्टिकरण नीति भनेको के हो? इम्पोर्टेन्ट हो बोर्ड एक्जाममा। बोर्ड एक्जाममा नभए तपाईँले आफ्नो सेन्टअपमा पनि सोध्न सकिन्छ यो प्रश्न भनेको चाहिँ लेखिदिनु पर्यो तपाईँले। मैले भनेको थिएँ नि अघि एक्ज्याक्ट आन्सर यसरी लेखिदिने। तुष्टिकरण एक अन्तर्राष्ट्रिय सन्दर्भमा आक्रामक शक्तिलाई राजनीतिक वा भौतिक छुट वा सुविधा दिई सङ्घर्षको रोकथाम गर्ने एक कूटनीतिक वा राजनीतिक नीति हो। फिनिस। एक मार्क्स सर्लकै आफ्नो पकेटमा राख्न सक्नुहुन्छ। सो यो हाम्रो स्ट्राटेजी थियो, ठिक छ, हाम्रो भेरी सर्ट अथवा समूह क को क्वेसन्सहरूलाई आन्सर दिने, उत्तर दिने तरिका। अब समूह खतिर प्रस्थान गरौँ। के कुरालाई चाहिँ समूह खलाई स्पेसल बनाउँछ भन्दाखेरि यसबाट चाहिँ सबसे धेरै मार्क्स कन्स्टिट्युसन हुन्छ, ठिक छ। यो छोटो प्रश्नको उत्तर दिइराख्दाखेरि सधैँ तपाईँले चाहिँ अब आज यो भिडियो हेरिसकेपछि तिनवटा प्याराग्राफको, तिनवटा अनुच्छेदको एन्सर चाहिँ पक्कै पनि लेख्ने बानी चाहिँ बसाल्नु होला है। किनभनेदेखि यो एकदमै वेल म्यानेज देखिन्छ, भोल्युम पनि तिनवटा प्याराग्राफ लेखिसकेपछि राम्रै देखिन्छ चेक गर्ने टिचरको लागि। सो पहिलो अनुच्छेदमा चाहिँ तपाईँले त्यो प्रश्न सोधिएको के छ त्यसको थोरै पृष्ठभूमि चाहिँ दिनको लागि आवश्यक छ। अब तपाईँले यसलाई चाहिँ अब कुनै कोटबाट बिगिन गर्न सक्नुहुन्छ। एकछिन कोटको इक्जाम्पल पनि म तपाईँलाई एकैछिन यो यसपछिको अर्को स्लाइडमा देखाउँला है। अनि कहिलेकाहीँ चाहिँ डाइरेक्ट क्वेसन हुन्छ नि, जस्तो यो के हो भन्ने टाइपको क्वेसनमा चाहिँ तपाईँले फर्स्टमा नै यो यो हो भन्ने उत्तर चाहिँ दिएर आफ्नो फर्स्ट प्याराग्राफलाई चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। अब दोस्रो अनुच्छेदमा चाहिँ तपाईँले त्यही प्रश्नको अझै उत्तर खुल्ने गरी चाहिँ त्यसलाई पोइन्ट्समा चाहिँ आफ्नो उत्तरलाई चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले आफ्नो प्रत्येक पोइन्टलाई चाहिँ कुनै फ्याक्ट हुन्छ अथवा उदाहरण हुन्छ त्यसबाट चाहिँ इलाबोरेट गरिदिनु पर्छ। एकछिनमा इक्जाम्पल पनि दिन्छौँ है हामी तपाईँलाई, रुक्नुहोस्। अनि अर्को भनेको चाहिँ अब थर्ड प्याराग्राफ अथवा कन्क्लुजन प्याराग्राफमा चाहिँ त्यो तपाईँलाई सोधेको प्रश्नको आन्सरको मेन थिम के लेख्नुभयो त तपाईँले त्यसलाई चाहिँ समराइज गरेर लास्टमा चाहिँ इन ब्रिफ तपाईँले लेखिदिन सक्नुहुनेछ है, जुन फर्मेटमा चाहिँ क्वेसन सोधिएको थियो त्यसैको आधारमा। अनि त्यो स्टुडेन्टहरूलाई जसले चाहिँ अब ए ल्याइरहनु भएको छ र ए प्लसमा अपग्रेड गर्न मन छ भनेदेखि उहाँहरूको लागि चाहिँ एउटा स्पेसल टिप छ यतापट्टि कि सकेसम्म फिगर्सहरू, फ्लो चार्ट्सहरू अथवा भिजुअल्स हुन्छ जहाँ जहाँ मिल्छ त्यहीँ त्यहीँ घुसाइदिनु होला। र यो घुसाउनु मिल्दैन भने पनि एटलिस्ट उखान टुक्काहरू अथवा कुनै राइटर अथरले दिनुभएको डिफिनेसन चाहिँ पक्कै पनि मेन्सन गर्नुहोला। जस्तो यसको उदाहरणको लागि अलिकति हेरौँ यता, जस्तो शहीद भन्ने युनिट अथवा च्याप्टरबाट तपाईँलाई प्रश्न सोधिएको छ भनेदेखि तपाईँले चाहिँ यसरी हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने कोट चाहिँ बिगिनिङमा स्टेट गरिदिन सक्नुहुन्छ। अथवा नेपालमा भ्रष्टाचारको नियन्त्रणबारे कसैलाई चिठी लेख्नुहोस् भन्ने टाइपको प्रश्न सोधियो भनेदेखि तपाईँले पृथ्वीनारायण शाहको घुस लिन्या र दिन्या दुवै दोषी हुन् भन्ने टाइपको यो कोट हेर्नु, सम्झिन खासै गाह्रो छैन नि होइन। सो यस्तो यस्तो बिगिनिङमा अथवा बिगिनिङमा इनकेस बिर्सिहाल्नु भयो भनेदेखि आफ्नो आन्सरको कुनै न कुनै सेक्सनमा चाहिँ इन्क्लुड चाहिँ गर्न सक्नुहुन्छ। र यस्तो केही स्पेसिफिक लेख्नु भएको छ भनेदेखि त्यसलाई चाहिँ प्लिज अन्डरलाइन पनि गरिदिनु होला, किनभने टिचरको ठ्याक्क इम्फासिस चाहिँ त्यो लाइनमा जान सक्छ नि त, राइट। सिमिलरली अरू केही फ्रेजेसहरूको पनि मैले इक्जाम्पल तपाईँलाई यतापट्टि दिएको छु होइन। अब कुन कुन प्रश्नमा कहाँ कहाँ घुसाउन मिल्छ यो फ्रेजेसहरू, यसलाई त्यही अनुसार घुसाउनु होला। कुन कुन च्याप्टरबाट हो यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अब फिगर्सहरूतिर प्रोसिड गरौँ गाइज हामीहरू। रमाइलो लागिरहेछ नि होइन यो भिडियो। If in case तपाईँले चाहिँ कुनै स्पेसिफिक टपिकमा चाहिन्छ भिडियो यसपछि भनेदेखि पक्कै पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर हामीलाई तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ। र प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, सो that यस्तै भिडियोजहरू हामीले तपाईँलाई बारम्बार ल्याइरहनुको लागि हाम्रो टिमलाई चाहिँ मोटिभेसन मिलोस्। त्यो फिगर्स चाहिँ कस्तो हो भन्दाखेरि अब लेट्स चाहिँ तपाईँको यो चाहिँ आन्सर सिट छ, राइट। आन्सर सिटमा अब तपाईँले ग्रुप बीको लागि तिनवटा प्याराग्राफ यसरी फर्स्ट प्याराग्राफ, यसरी second paragraph and third paragraph लेखेर कन्क्लुड गर्नुभयो होइन। एन्ड यति गरिसकेपछि तपाईँको यो जुन रिमेनिङ तलको ग्याप छ नि यसलाई चाहिँ एकछिन खाली नै छोडेर तपाईँ नेक्स्ट क्वेसनतिर चाहिँ फर्स्टमा प्रोसिड गर्नु होला, ठिक छ। सो यसको रिजन के हो भन्दाखेरि तपाईँले पहिला सुरु सबै आफ्नो क्वेसन पेपरको 75 मार्क्सलाई थ्योरिटिकल्ली सल्भ गरिदिनुहोस् है। एन्ड यो सल्भ गरिसकेपछि चाहिँ अब जब यो रिमेनिङ समय बाँकी छ नि त्यति बेला चाहिँ यो तलको सेक्सनमा आएर चाहिँ तपाईँले फिगर चाहिँ बनाइदिन सक्नुहुन्छ पेन्सिलले है। तर जस्तो तपाईले सामाजिकरणबाट कुनै क्वेसनहरू सोधिएको छ, सामाजिकरणको महत्त्व टाइपको भन्यो भनेदेखि तपाईले आफ्नो आन्सर थ्योरिटिकल्ली माथि लेखेर तलपट्टि लास्टमा आएर पेन्सिलले यस्तो टाइपको फिगर बनाइदिन सक्नुहुन्छ है। सामाजिक मूल्य र मान्यता टपिक रिलेटेड कोही प्रश्न आयो भनेदेखि त्यो प्रश्नको उत्तर दिइसकेपछि अन्तिममा चाहिँ यस्तो टाइपको फिगर राखिदिन सक्नुहुन्छ। अथवा यौनिक अल्पसङ्ख्यकको पहिचानको महत्त्व भन्ने प्रश्नको उत्तर दिइसकेपछि लास्टमा चाहिँ तपाईँले यसरी फिगर घुसाइदिन सक्नुहुन्छ। अथवा यौनिक अल्पसङ्ख्यकको समावेशीकरणलाई के गर्न सकिन्छ भन्यो भने पनि यो यसरी चाहिँ तपाईँले आफ्नो उत्तरको ढाँचालाई चाहिँ एकदमै उत्कृष्ट बनाउन सक्नुहुनेछ। र यो फिगरहरू पनि भयो। अब तपाईँले अर्को कुरा गर्न सक्ने, यो चाहिँ ग्रुप बीमा पनि समूह ख र ग दुवैमा लागू हुन सक्ने यो स्लाइड छ हैन। सो हेर्नुहोस्, तपाईँले कुनै पनि प्रश्नको उत्तर दिइराख्दाखेरि चाहिँ यस्तो फ्लो चार्टहरू बनाउनुहुन्छ भने पनि यो टिचरको नजरमा चाहिँ एकदमै राम्रो कन्सिडर गरिन्छ, ठिक छ। अब टपिक स्पेसिफिक हुन्छ, विनाशबाट नयाँ विकासतिर लैजाने प्रश्न सम्बन्धी के छ सोधिएको भनेदेखि तपाईँले यो वाला फ्लो चार्ट यसरी बनाउन सक्नुहुन्छ। स्क्रिनसट गर्नुहोस् अथवा यसलाई आफ्नो कपीमा लेखिहाल्नुहोस् है। विदेशी रहेका युवाहरूले नेपालमा राख्ने के गर्न सकिन्छ भनेर सोधियो भनेदेखि तपाईँले चाहिँ यस्तो एउटा ग्राफ बनाइदिन सक्नुहुन्छ होइन, कि नेपालको स्थिति चाहिँ यस्तो छ, बेरोजगार र गरिबीको अन्तर सम्बन्ध यस्तो छ भनेर देखाइदिन सक्नुभयो। त्यसै गरी वातावरण र विकास, ज्वलन्त विकास सम्बन्धी सोधिएको छ भनेदेखि यसरी यो फिगर बनाउन सक्नुभयो होइन। यही नै हो महत्त्वपूर्ण कुराहरू जुन टिचर्सहरूले एकदमै ख्याल गर्नुहुन्छ तपाईँको उत्तरमा। सो समूह ख समूह ग सोधियो भनेदेखि फिगर्स, यो फ्लो चार्ट्सहरू, कोट्सहरू कुनै पनि हालतमा लेख्नको लागि नभुल्नुहोला, नछुटाउनु होला। भिडियो हेल्पफुल फिल भइरहेको छ भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। हाम्रो अरू एसईई रिलेटेड भिडियोजको प्लेलिस्ट बनाएर मैले आफ्नो च्यानलमा राखेको छु, त्यो पनि चेक गर्नुहोला। भाइबरको 2081 एसईई ग्रुप पनि हाम्रो जोइन गर्नुहोला है। सो अर्को हेरौँ अब समूह ग, लङ आन्सर क्वेसन, लामो प्रश्नको उत्तर कसरी लेख्ने, यसको लागि टिप्स हामी के तपाईँलाई दिन चाहन्छौँ हाम्रो टिमबाट भन्दाखेरि चाहिँ पहिला सुरु हेर्नुहोस्, एउटा प्याराग्राफमा कहिले पनि आफ्नो आन्सरलाई समेट्न नखोज्नुहोला, एउटाभन्दा बढी अनुच्छेदको प्रयोग उपयुक्त रूपमा गर्नुहोला र समूह ख भन्दा लामो हुन्छ है यो सेक्सन चाहिँ, यो ध्यान दिनुहोला, किनभने प्रत्येकको मार्क्स कति छ, 7 छ। र डेफिनेसन्सहरू को अथरले लेख्नु भएको छ त्यो सम्झिनुहुन्छ भनेदेखि लेखिदिनुहोस्। यो हेर्दाखेरि साधारण लागे पनि एकदमै महत्त्वपूर्ण हो अथरले लेखेको डेफिनेसन्स। र आन्सर सिट डेकोरेसन हुन्छ नि, बिचबिचमा लाइन तान्ने, यो त्यो गर्ने, त्योभन्दा पहिला सुरु आफ्नो कन्टेन्टमा चाहिँ फोकस गर्नुहोस्, ठिक छ। कन्टेन्ट कति बल्कमा तपाईँले लेख्न सक्नुहुन्छ, कतिको हेभी वर्ड्स तपाईँले युज गर्न सक्नुहुन्छ, यसलाई धेरै नै म्याटर गर्छ। सामाजिकरणको तत्त्व भन्ने टपिक रिलेटेड केही प्रश्न सोधियो भनेदेखि चाहिँ तपाईँले किम्बल यङले लेखेको यो वाला हेर्नुहोस् है, एकचोटि पढ्नुहोस् तपाईँहरूले आफै, यो वाला चाहिँ कोट तपाईँले लेखिदिन सक्नुहुन्छ। अब यो कोट तपाईँले कहीँ पनि पाउनु हुँदैन, ठिक छ, आफ्नो किताबमा चाहिँ। सो जसले मलाई यो प्रिपेयर गर्ने हेल्प गर्नुभयो मटेरियल, उहाँले चाहिँ युट्युबबाट यो हेरेर लेख्नु भएको रहेछ, हेर्नुहोस्। त्यही भएर अलिकति आउट अफ the box पनि जानुपर्छ कि आफ्नो नर्मल क्लासको साथीहरूभन्दा के एक्स्ट्रा चाहिँ मैले आन्सर सिटमा चाहिँ पुट गर्न सक्छु त, त्यो ध्यान दिनुहोस्। अब यसको लागि मेटेरियल्स भनेको यस्तै भिडियोजहरू हाम्रो च्यानलको सब्सक्राइब गर्नु होला, त्यही भएर। सो या मेटेरियल्सहरू we are going to be providing you very much in further upcoming videos as well. So यसरी अनि लङ क्वेसनमा अब अरू क्वेसनको बारेमा मलाई थाहा भएन, तर सधैँ एउटा आउने फिक्स क्वेसन भनेको we know it कि त्यो के हो, म्याप अफ नेपाल, जसमा तपाईँले राम्रो पर्फर्म गर्न सक्नुभयो भनेदेखि फुल मार्क्स आउनबाट तपाईँले कसैले पनि रोक्न सक्दैन। र म भन्न चाहिहालेँ, नेपालको म्याप सम्बन्धी भिडियो चाहिँ मैले अलरेडी एउटा प्लेलिस्टमा फर्स्टबाट कसरी म्याप बनाउनेबाट नै सिकाइसकेको छु। अनि त्यसपछि यो नदीहरू, त्यसपछि हिमालहरू कसरी सम्झने भनेर पनि छुट्टै निमोनिक्सहरू तपाईँहरूको लागि सृजना गरिदिएको छु, एकदमै क्रिएटिभ क्रिएटिभ। सो मेरो म्यापको प्लेलिस्ट चेक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो SC 2081 Viber टोली जोइन गर्नुहोला, जहाँ चाहिँ हामीहरू तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूसँग भेरियस टपिक्सहरूको बारेमा डिस्कसन्सहरू गरिरहेका हुन्छौँ। आफ्नो केही प्रश्न छ भनेदेखि मलाई मेरो इन्स्टाग्राम आइडी @silwalanuragमा फलो गरेर त्यहाँ पनि तपाईँहरूले मलाई पर्सनली सोध्न सक्नुहुनेछ। नेक्स्ट टपिक कुन सब्जेक्टको के टपिक रिलेटेड चाहिन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यति भन्दै आजको यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.